धरानका विभिन्न खानेपानीको मुहानबाट वितरण भइरहेको खानेपानीमा फिकल क्लोरिफर्म देखिएको विषयमा राजनीतिक दलहरू गम्भीर बनेका छन्। विज्ञहरूले समेत यसलाई न्यूनीकरण गर्न अति जरुरी रहेको भनेकाले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पानी वितरण गर्न भन्दै दलहरूले नगर प्रमुख हर्क साम्पाङको ध्यानाकर्षण गराएका छन्।
खानेपानीमा फिकल कोलिफर्म देखिनुको अर्थ पानीमा दिशाको मात्रा मिसिएर प्रदूषित भएको छ भन्ने बुझिन्छ र दिशामा अन्य रोगजन्य ब्याक्टेरियाहरू समेत रहने हुँदा स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने विज्ञहरूको राय रहेकाले यसलाई न्यूनीकरण गर्न अति जरुरी रहेको हाम्रो ठम्याइ छ।
नेकपा एमाले, नेकपा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमुक्त पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टीका स्थानीय नेताले नगरमा स्वच्छ र सफा पानी वितरणका लागि ध्यानाकर्षण गराएका हुन्। धरान खानेपानी व्यवस्थापन बोर्डबाट वितरित पानीमा क्लोरोफर्म भेटिनु लजास्पद भएको उनीहरूको भनाइ छ।
हाम्रो जुन सर्दो खर्दोको मुहान छ र निशाने पनि हो अर्को एउटा स्रोत होइन, ती सबैलाई चाहिँ अलिकति घेराबारा गरेरै संरक्षण गरेर कम्तीमा त्योलाई चाहिँ 100-150 मिटर परबाट अथवा कम्तीमा पनि 100 मिटर परबाट घेराबारा गरियो भने कसैले त्यो पानीमा गलत उ नगरोस् भन्ने कुराहरू हो।
धरानको खानेपानीको मुहान नै असुरक्षित भएका कारण मुहानको सुरक्षाको सम्बन्धमा पनि धरान खानेपानी बोर्डको ध्यान जानुपर्ने स्थानीय राजनीतिक दलको भनाइ छ। नगर प्रमुख साम्पाङले दलहरूको बुझाएको ध्यानाकर्षण पत्रलाई गम्भीरतापूर्वक लिने र समस्याको समाधान गर्न आश्वासन दिएका छन्।
अब कहाँको पानी चाहिँ अब तपाईँको चाहिँ टेस्ट गरे हो त मान्छेले। 2-3 दिन पहिला एउटा समूह आएर पनि भनेको थिए, त्यो विश्वसनीय भएन है। सर्दोको पानी भनेर कता काली खोलाको पानीको चेक गरेको हो कि है भन्ने कुरा पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी आफै चेक गर्छौँ।
एक अध्ययनले धरानको सर्दु, खर्दु, भालु खोला, सेउती लगायतको खोलाको पानीमा 35 युनिटसम्म क्लोरोफर्म रहेको देखाएको थियो।